सरलाई रुवायो नि त, तिमी पनि रोयौ।
पक्कै हिजो त हामी हेर्दै।
Oh my God, Ashok, oh my God, sir, you are truly so much, so much great. We are proud of you, brother. I am very, very proud of you. राम्रो मुभी, oh my God, मैले होइन आजसम्म स्टुडेन्ट लाइफकोमा बेस्ट भएको मुभी हेरेको भनेको फर्स्ट नै हो। And this was too much heart touching. अनि यो एकदमै ब्लास्टिङ ब्लास्टिङ स्टोरी छ, एकदमै राम्रो छ, एकदमै नै राम्रो छ।
मेरो 7 वर्षको मेहनत, म 7 वर्षदेखि रोइरहेको छु नि एभ्रिडे। यो मेहनत आज यो माहौल देख्दाखेरि अब सायद म रुँदिनँ होला यसरी।
अशोक दर्जीलाई यति धेरै माया दर्शकवृन्द देखिरहनु भएको छ। हल हलमा अशोक दर्जी प्रतिको यो क्रेज साँच्चै लोभलाग्दो छ। अझ यसरी भनौँ, मन बिनाको धन चलचित्र हेरेर यति बेला रोइरहेको यो दृश्य देख्न सकिन्छ। दर्शक अत्यन्तै रोइरहनु भएको छ। भर्खरै चलचित्र हेरिसकेपछि दर्शक एकदमै रोइरहनु भएको छ। यहाँ देख्न सकिन्छ साना बाबु नानीहरूले यो रोइरहनु भएको छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति बेला यो चलचित्रको टिम बाट दर्शकहरू र यहाँ देख्न सकिन्छ साना बाबु नानीहरू रोइरहनु भएको छ। यहाँ सम्हाल्न गाह्रो भइरहेको छ। अशोक दर्जीलाई माया हो जस्तो लाग्छ। साँच्चै अशोकप्रतिको यो माया, दर्शकले दिएको यो माया हामीले प्रष्ट देखिएका छौँ। सर, हजुरको विद्यालयको टिम हुनुहुन्छ, सरले रोइरहनु,
समय सामयिक यो फिल्म छ। यसले जुन एकदम सन्देशमूलक र विद्यार्थीलाई गर्नुपर्ने, टिचरले गर्नुपर्ने, विद्यार्थीलाई गर्नुपर्ने माया सम्पूर्ण दिएको छ, सन्देशमूलक छ। मलाई जहाँसम्म लाग्छ 10 out of 9.9।
दर्शकहरू रोइरहेका छन् हलमा। दर्शकहरूलाई सम्हाल्न मुस्किल भइरहेको छ। साना बाबु नानीहरूको आँखामा आँसु देखिएको छ। चलचित्र धन बिनाको मन ठुलो कि मन बिनाको धन, अझ हामीले मन बिनाको धन भनेर यो चलचित्रलाई देख्न पाएका छौँ। दर्शकहरूले अत्यन्तै माया दिएको हो। यो चाहिँ वास्तवमै अति धेरै माया दर्शकले दिएको छ। साँच्चै यो माया उहाँहरूको टिमलाई सधैँ मिलिरहोस्। पहिलो सो नै यति धेरै दर्शकहरूको माया प्राप्त गर्ने भएको छ।
नराम्रो राम्रो सबै एउटै थियो फिल्ममा। एउटै फिल्ममा यति धेरै एक्सपिरियन्स हुनु एकदम राम्रो हो क्या। यो एक्टिङ सबै के अरे उ त्यो एक्टरहरूको एक्टिङ पनि यस्तो दामी थियो। जुन जुन एक्टरलाई हामीले हेट गर्छौँ नि, उहाँ मतलब क्यारेक्टरलाई हेट गऱ्यो भने उहाँले एक्टिङै दामी गर्नुभएको थियो, एकदम दामी थियो। मलाई मुभी हेरेर म बिचमा बिचमा रोएँ, हाँसेँ, नराम्रो पनि लाग्यो, राम्रो पनि लाग्यो। सो मुभी यस्तो राम्रो थियो कि म एक्सप्लेनै गर्नु सक्दिनँ यो मुभीलाई।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
यति बेला देखिरहनु भएको छ अशोक दर्जीले पढेकै विद्यालयका विद्यार्थीहरूको आँखामा आँसु देखिएको छ। दर्शकवृन्द, प्राय विद्यार्थीहरूको आँखामा आँसु देखिएको छ। यहाँ देख्न सक्छौँ सबैको आँखामा आँसु छ विद्यार्थीहरूको। यति बेला अशोक दर्जीको आफ्नै क्लासमेट फ्रेन्ड स्कुलका विद्यार्थीहरू यो दर्शक हलमा देखिरहनु भएको छ। अशोक दर्जीलाई माया यति धेरै मिलिरहेको छ, तपाईँले यहाँ देखिरहनु भएको छ। अशोक दर्जी अभिनीत चलचित्र धन बिनाको मन ठुलो कि मन बिनाको धन, अझ मन बिनाको धन चलचित्रलाई यति धेरै माया दर्शकहरूले दिनुभएको छ। यहाँ देख्न सक्छौँ दर्शकवृन्द, तपाईँहरूले फिल्म हेरेर दर्शकहरूले रोइरहनु पनि भएको छ। दर्शकहरूको आँखामा आँसु देखिएको छ। दर्शकवृन्द, तपाईँले यहाँ देखिरहनु भएको छ, प्राय दर्शकहरू रोइरहनु भएको छ। अन्तिममा दर्शकहरूले यति धेरै माया, अशोक दर्जीलाई यति धेरै माया दर्शकवृन्द देखिरहनु भएको छ। हल हलमा अशोक दर्जी प्रतिको यो क्रेज साँच्चै लोभलाग्दो छ। चलचित्र धन बिनाको मन ठुलो कि मन बिनाको धन, अझ भन्नुपर्दाखेरि मन बिनाको धन चलचित्रको यो सफलता हो दर्शकवृन्द। यति धेरै दर्शकहरू हलमा पुगिरहेका छन्, जताततै हलमा दर्शकै दर्शक देख्न सकिन्छ र आज यो माया दर्शकहरूले दिइरहनु भएको छ भन्दा फरक पर्दैन। यहाँ हलमा यति बेला अशोक दर्जीसँग तस्बिर खिचाउन आइरहनु भएको छ दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ। चलचित्रले एक खालको माया पाइसकेको छ। हल हलमा पुग्दै गर्दा दर्शकहरूले दिएको यो माया तपाईँले पाइरहनु भएको छ। यहाँ देख्न सक्छौँ विद्यालयको टिमबाट। सर, कस्तो लाग्यो तपाईँको विद्यार्थीको फिल्म? सर, राम सर, कस्तो लाग्यो तपाईँको विद्यार्थीको फिल्म?
एक्सिलेन्ट, भेरी भेरी एक्सिलेन्ट, एकदम राम्रो लाग्यो।
कस्तो अब के भन्नुहुन्छ अशोकलाई तपाईँले?
उसको भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
साँच्चै ठिक छ सर, हामीले गरेको काम।
एकदम एकदम एक्सिलेन्ट, एकदम राम्रो छ, धेरै धेरै राम्रो।
सर रोइराख्नु भएको छ, रुने त्यस्तो केही छ र?
त्यस्तो पनि छ अलिकति यो हामीसँग जोडिएको कुरा भएर
हजुर, हस्, thank you sir, thank you.
Ashok के भन्छ?
उता सर
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सरलाई रुवायो नि त, तिमी पनि रोयौ?
उसले हेरेन
पक्कै हिजो त हामी हेर्दैन।
राम सर, कस्तो कस्तो आफ्नो विद्यार्थीले रुवाइरहँदाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो हुँदो रहेछ?
होइन, एउटा भावना हो, त्यसमा त भावनासँग बगिहालिन्छ, अब यस्तै हो।
दर्शकहरू एकदमै धेरै भावुक बनिरहेका छन्। अशोक दर्जीको सर समेत रोइरहनु भएको छ। अशोकलाई यो माया दिइरहनु भएको छ। अशोकलाई साँच्चीकै यति धेरै माया फिल्ममा जसरी पाउनुपर्ने हो त्यो माया अशोकले पाएका छन् भन्ने देखिएको छ। अशोकसँग सेल्फी खिचिरहनु भएको उहाँकै स्कुलको टिचरहरूदेखि विद्यार्थीसम्म सबै रोइरहनु भएको छ। अशोकमा पनि त्यो खालको भावनात्मक आँसु देखिएको छ। दर्शकवृन्द, उनी निकै भावुक बनेका छन्। आफू पढेको विद्यालयमा एआर र अशोकको हुटिङ पनि चलिरहेको छ। सम्भवतः आफ्नो विद्यार्थीले गरेको यो सफलता सबभन्दा ठुलो हो जस्तो लाग्छ। यो सफलता देख्दै गर्दा हामीलाई पनि खुसी लागेको छ। सबै रोइरहनु भएको छ, विद्यार्थीहरू पनि रोइरहनु भएको छ। यहाँ सबै यो विद्यार्थीहरूको पनि एक खालको माया चलचित्रप्रति देखिएको छ। दर्शकवृन्द, सम्भवतः आज यो एक खालको माया चलचित्र टिमले पाउँदै गर्दा सबै उत्साहित देखिएका छन्। हामीलाई लाग्छ नेपाली चलचित्र इतिहासमा अशोक दर्जीको यो पहिलो चलचित्रले एउटा ब्रेक राख्नेछ, किनकि यो चलचित्रका लागि यति धेरै दर्शक हलमा आउनु नै र अझ फिल्म हेरेर एक खालको प्रतिक्रिया दिनु, रुँदै निस्किनु यो नै ठुलो कुरा हो। स्कुलको सर रोइरहनु भएको थियो, सबै रोइरहनु भएको थियो। यहाँ देख्न सकिन्छ अहिले पनि हलभित्र यसरी रोइरहनु भएको छ दर्शकहरू। हामीले यो जे देखिरहेका छौँ जस्ताको तस्तै तपाईँहरूमा देखिरहेका छौँ। दर्शकवृन्द, यता पनि हामी देखाउँ चलचित्र टिम एकदमै उत्साहित देखिएका छन्। अशोकको
एकदम राम्रो छ है, एकदम यो गार्जेनले पनि हेर्नुपर्ने, टिचरले पनि हेर्नुपर्ने, स्टुडेन्ट सँगै राखेर हेर्नै पर्ने फिल्म छ यो।
हजुर चाहिँ टिचर हुनुहुन्छ कुन स्कुलको?
हजुर टिचर म यही मेरिगोल्डकै, उद्धव सरको मिसेस हो म।
अशोककै? अनि अघि नै त सर पनि रुनुभयो होइन फिल्म हेरेर, मेरो त साँच्चीकै खुसी लाग्यो पनि भन्नु।
एकदमै रुन मन लाग्ने फिल्म छ, एकदमै रुन मन लाग्ने, हेर्नै पर्छ यो फिल्म, सबैले हेर्नुपर्छ।
अझ टिचरहरूको लागि त स्पेसल भयो होइन?
हजुर एकदम टिचर स्टुडेन्ट हो हजुर एकदमै।
जस्तो ऐना टिचरलाई रुवाइदिए अशोकले, अशोक पनि रोइरहनु भयो होइन। यो उत्साह तपाईँहरूको लागि सोच्नु भएको थियो यो माया आज प्राप्त हुन्छ भनेर।
मेरो 7 वर्षको मेहनत, म 7 वर्षदेखि रोइरहेको छु नि एभ्रिडे। यो मेहनत आज यो माहौल देख्दाखेरि अब सायद म रुँदिनँ होला, यसरी त्यो फिल भइरहेको छ।
के भन्नुहुन्छ आम अडियन्सलाई? आज पाएको माया हिजोसम्म हल पाएन भनेर चिन्ता लिनुभएको थियो, आज त 100 सो पाउनु भएको छ।
हिजोसम्म हल पाइँदैन भन्ने डर थियो, हामीलाई पत्याउनु भएको थिएन होइन। उहाँहरूले हामीलाई एउटा डेडलाइन दिनुभएको थियो, तपाईँहरूको रिभ्यू राम्रो आयो भने चाहिँ हामी गर्नेछौँ भनेर। तर यो माहौलले चाहिँ राम्रो देखाउँछ जस्तो लागेको छ।
चलचित्र टिम यहाँ रोइरहनु भएको छ, सानो नानीहरू एकदमै रुँदै रुँदै आइरहनु भएको छ।
एकदमै एकदमै राम्रो छ। Oh my God, Ashok, oh my God sir, you are truly so much, so much great. We are proud of you, brother. I am very very proud of you. राम्रो मुभी, ओ my God, मैले होइन आजसम्म स्टुडेन्ट लाइफकोमा बेस्ट भएको मुभी हेरेको भनेको फर्स्ट नै हो। एन्ड This was too much heart touching अनि यो एकदमै ब्लास्टिङ ब्लास्टिङ स्टोरी छ, एकदमै राम्रो छ, एकदमै नै राम्रो छ।
Thank you. अडियन्सहरूलाई के भन्नुहुन्छ नानी?
म अडियन्सहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले यो मुभी नहेर्नु भयो भने हजुरको लाइफको केही मिनिङै छैन कि। My God, हजुरको बच्चाहरूलेदेखि लिएर हजुरको प्यारेन्ट्सहरूले समेत होइन, हजुरको कास्टदेखि लिएर सबै कुरा इन्क्लुड भएको छ, सबै सेक्टरलाई इन्क्लुड गर्नुभएको छ हजुरहरूले। This is too much great है, एकदमै राम्रो छ। हाम्रो सरहरूलाई डेडिकेट गरेर बनाइएको छ, हाम्रो स्टुडेन्ट भाइहरूलाई, हाम्रो स्टुडेन्ट साथीहरूलाई डेडिकेट गरेर बनाइएको हो। हाम्रो प्यारेन्ट्सहरूको पनि माइन्डसेटलाई अलिकति देखाउन खोजिएको छ। So so much great, it is too much blasting one. I am very very proud of you भाइ। तिमी मभन्दा जुनियर हो, but you deserve a salute. Oh my God.
दाइ के भन्नुहुन्छ?
Thank you.
तपाईँलाई रुवायो नानीले,
नानीले रुवाइदिनु भयो, thank you.
यति बेला देखिरहनु भएको छ दर्शकहरू। अब हामी नै स्तब्ध भयौँ, विद्यार्थीहरूले यसरी प्रतिक्रिया दिँदै गर्दाखेरि सबैलाई रुवाइरहेको यो दृश्य देख्न सकिन्छ। कलाकारहरूप्रतिको यो माया हो, सम्भवतः अझ आफ्नो स्कुलको स्टुडेन्टप्रतिको माया हो। हामीलाई पनि एकदमै इमोसनल बनायो विद्यार्थीहरू रुँदाखेरि है। म चाहिँ उहाँहरू रुँदा आफै इमोसनल भएँ। यता अब फोटो सेसनको पालो भएको छ, हामी देखिरहेका छौँ हलको यो फोटो सेसन चलिरहेको छ। दर्शकबिन, मलाई चाहिँ साँच्चै उहाँहरू रुँदाखेरि आफ्नो मन नै थाम्न सकिनँ। यो दर्शकप्रतिको माया, दर्शकले दिएको यो माया हो जस्तो लाग्छ। यहाँ देख्न सक्छौँ हामी दर्शकहरू यसरी बाहिर निस्किरहनु भएको छ। दर्शकबिन, कलाकारहरूको टिम बाहिर निस्किरहेको यो दृश्य, सबै रुँदै निस्किरहेको यो दृश्य साँच्चै चलचित्र मन बिनाको धनले पनि एक खालको सफलता प्राप्त गर्नेछ भन्ने एउटा सङ्केत हो हामीले देखिरहेको छौँ। यो सङ्केतले एक खालको उत्साह थप्नेछ। विद्यार्थीहरूले अशोक दर्जीको चलचित्र धन बिनाको मन ठुलो हेरिसकेका छन्। धन बिनाको मन ठुलो कि मन बिनाको धन, चलचित्र मन बिनाको धनले यति बेला दर्शकको अत्याधिक माया पाएको छ। स्कुलको विद्यार्थीहरू स्कुल नै छोडेर यस बेला चलचित्र हेर्न आइपुगेको छन्। तपाईँले देखिरहनु भएको छ यहाँ यति धेरै दर्शकहरू। तपाईँहरूले माया अशोक दर्जी यहाँ देखिनु भएको छ। अशोक दर्जी एकदमै उत्साहित हुनुहुन्छ किनकि उहाँको यो जिन्दगीको पहिलो चलचित्र हो र पहिलो चलचित्रमा दर्शकहरूको हुटिङ देखिएको छ र नसोचेको माया दर्शकको प्राप्त भएको छ। प्राय सबै हलहरू हाउसफुल छ दर्शकबिन र यो माया हो अशोक दर्जीका लागि। अशोक दर्जीको जीवनको सबैभन्दा खुसीको पल हो दर्शकबिन, तपाईँले देखिरहनु भएको छ। साँच्चीकै अशोक दर्जीको आँखा रसाएको छ। अशोक दर्जी को आँखामा आँसु देख्न सकिन्छ दर्शकबिन। उनी निकै भक्कानिएका छन्। उनको लागि यो सबैभन्दा धेरै सफलताको क्षण पनि हो। उनको सबैभन्दा सफल चलचित्र यही बनेको छ। पहिलो चलचित्र नै उनको पहिलो दिनमा यति धेरै दर्शकहरूले माया दर्शाएका छन्। दर्शकबिन, माया यही त होला दर्शकहरूको देख्न सकिन्छ। बालबालिकाले अत्यन्तै
अशोक भाइको एक्टिङ कस्तो लाग्यो? मन छोयो कि छोएन फिल्मले? धेरै कुरा छ है फिल्ममा। Thank you so much. अब घरमा गएर thank you. अब घरमा गएर सबै परिवारलाई भन्ने है, फ्यामिलीलाई भन्ने है।
ओके, फिल्म ठिक छ नि, राम्रो छ नि है? हामीले हाम्रो गुरुहरूका लागि के गर्नुपर्ने रहेछ त? अनि ओके, एउटा फोटो खिच्छौँ हामी है त।
माया देख्न सकिन्छ। अशोक दर्जी यो माया दर्शकहरूले दिइरहेको यो माया साँच्चैकै लोभलाग्दो छ। अशोक दर्जीको पहिलो चलचित्र मन बिनाको धन ठुलो कि धन बिनाको मन, अर्थात् धन बिनाको मन, मन बिनाको धन चलचित्र यति बेला यति धेरै दर्शकको माया मिलेको छ। मन बिनाको धन चलचित्रले पहिलो दिनमा यति धेरै सफलता प्राप्त भएको छ।
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
लाग्यो खतरा मुभी, खतरा हो मुभी, खतरा।
एकदमै राम्रो। मलाई त एजुकेसनको छ अनि अरू इमोसनल टाइपको पनि धेरै छ, अनि त्यही कारण अलिक राम्रो। रोको।
कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो, धेरै राम्रो। दामी थियो।
दामी, एकदम राम्रो। बबाल।
दामी।
ल ल, धन्यवाद धन्यवाद, धेरै राम्रो छ यस्तो।
कथामा छ नि।
हजुर।
दामी।
कस्तो लाग्यो भनिदिनु।
राम्रो, दामी, राम्रो, धेरै राम्रो, नाइस। दामी दामी, बबाल, राम्रो छ, राम्रो।
के सिक्नु भयो मुभी हेरेर?
खतरा।
अगाडि सर्दै जाउँ है, अगाडि।
धेरै राम्रो।
एकदमै राम्रो। राम्रो लाग्यो।
एकदम राम्रो।
राम्रो लाग्यो।
अलि अगाडि बढ्दै न, अगाडि जाउँ त अगाडि।
धेरै राम्रो, धेरै राम्रो। धेरै राम्रो छ। राम्रो लाग्यो।
भाइहरूले भन्नु कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
एकदम राम्रो छ।
एकदम राम्रो।
राम्रो।
कस्तो लाग्यो?
राम्रो थियो।
राम्रो अक्खा।
खतरा।
राम्रो थियो।
धेरै राम्रो।
राम्रो थियो।
राम्रो थियो। बवाल छ फिल्म, सबैले हेर्नुपर्छ एकचोटि। बवाल छ एकदम खतरा।
राम्रो बब्बाल।
ए दामी दामी बवाल। ए एकदम राम्रो, एकदम राम्रो राम्रो।
हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। ए बब्बाल बब्बाल खतरा।
बब्बाल थियो, बब्बाल फिल्म त। धेरै राम्रो। राम्रो
राम्रो।
बब्बाल छ।
धेरै राम्रो छ, धेरै राम्रो।
ठिकै लाग्यो।
राम्रो राम्रो लाग्यो।
बबाल।
फिल्म खतरा थियो, मलाई बेसिन चाहिँ सुई हानेको डेन्जर थियो, डेन्जर।
बबाल आयो, बबाल। अनएक्सपेक्टेड।
खतरा लाग्यो, खतरा।
दामी लाग्यो।
बबाल।
खतरा।
साथीको फिल्म
बबाल राम्रो थियो फिल्म, सबसे राम्रो लाग्यो।
अशोकलाई के भन्नुहुन्छ?
अशोकलाई किप it up, अनि अरू नै राम्रो फिल्म निकाल्ने आशा छ।
के भन्नुहुन्छ तपाईँ अशोकलाई?
अब के भन्नु, भन्ने कुरै छैन नि, त्यस्तो फिल्म निकालेछ अब के भन्नु। यस्तो छ होइन, कसम भनेको दाइ होइन, झुट बोल्दिनँ। जाँदा के बनायो भनेर गएको है, आउँदा के चाहिँ बनाएन भनेर आयो क्या। राम सरको एक्टिङ त अब यस्तो चिसोमा पसिना आइसक्यो, के भन्नु अब, यति हो बबाल। अझै बनाऊ, यसरी स्कुलबाट हेर्न आउन पायो होइन, स्कुललाई नि धन्यवाद यस्तो देखाइदिएकोमा होइन, फेरि आउन पाइयोस्, त्यति हो ल, त्यति हो।
दुई आओस् भन्ने।
हजुर अँ बबाल।
दुई आओस्। कस्तो लाग्यो?
अत्यन्तै राम्रो लाग्यो मलाई।
के भन्नुहुन्छ अशोकले?
अशोकलाई अत्यन्तै राम्रो मुभी बनायो भन्छु म।
के भन्नुहुन्छ?
बब्बाल ल दाइ, बब्बाल। राम सर। दामी है, दामी। अब सबैजना शनिबार आमा बाबासँग होइन हेर्न आउनु पऱ्यो क्या है।
फेरि हेर्ने हो, दोहोऱ्याएर हेर्ने हो,
हेर्ने हो। दामी छ है साथीको मुभी है।
कस्तो लाग्यो?
राम सर एकदमै मन पर्यो, राम सर एकदमै मन पर्यो। ल फिल्म झन् राम्रो छ, त्यही हो।
त्यो क्रेज घटेको छैन दर्शकवृन्द माया चलचित्रप्रति, यही त होला जस्तो लाग्छ। रमेशजी, तपाईँलाई त आज राम सर भन्दै सबैले रुँदै फर्के होइन, दर्शकहरूले बाहिर भित्र चाहिँ ओहो राम सर जीवित छैन भनिरहेको थियो, बाहिर त जिउँदै रहेछन् पो भनिरहेको छन् त विद्यार्थीहरूलाई।
एकदम खुसी छु होइन, उहाँहरूप्रतिको माया हो यो। जे होस् मलाई क्यारेक्टरको नामले चिनिदिनु भएको छ, त्यही नै खुसी लागेको छ। यति धेरै आशा गरेको थिइनँ मैले, यति धेरैजनाले मेरो नाम चिन्नुहुन्छ भनेर सबैले चिनिदिनु भयो। हाम्रो बुवाले नि हेर्नु भएको छ, कस्तो लाग्यो बुवा?
एकदम गजब लाग्यो, हामी एउटै
राम्रो लाग्यो,
फर्स्ट मुभी हो होइन, नेपाली मुभी इन्डस्ट्रीमा तपाईँको पहिलो हो, तर यस्तो ब्लास्ट मुभीमा तपाईँ जोडिनु भयो, कति खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी छु नि। एउटा सपना थियो होइन, आज सपना पुरा हुँदैछ जस्तो लागिरहेको छ।
म्युजिक भिडियोमा जसरी देखिनुहुन्थ्यो होइन, तपाईँको परिवार अझ टिकटकबाट आउनुभएको व्यक्ति हो तपाईँ त होइन, टिकटक स्टार भनेको टिकटकमै सीमित हुन्छ भन्नेहरूलाई एउटा गतिलो झापड हानिदिनु भएको छ यो चलचित्रबाट।
अब यसको उदाहरण हजुर आफै पनि हुनुहुन्छ, हजुरले कतिवटा इन्टरभ्यू लिनुभएको छ मेरो। फेसबुकमा त 10 मिलियन प्लस नै गएको छ भ्युजहरू। अब सुरुदेखिको हजुरलाई सबै थाहा छ, भनिरहनु पर्दैन। जे होस् राम्रो भइरहेको छ, यसो गर्ने राम्रो होस् भन्ने चाहन्छु।
अब नेपाली चलचित्रमा तपाईँको निरन्तरता देखिने त देखिहाल्यो होइन, सबैले राम सर भन्दै गर्दा मैले साँच्चै राम्रो गरेछु भन्ने भयो।
एकदम एकदमै राम्रो क्यारेक्टर पाएछु, राम्रो चलचित्र खेल्न पाएछु जस्तो फिल भइरहेछ।
के भन्नुहुन्छ टङ्क बुढाथोकी र उहाँहरूको इन्टायर टिमलाई?
टङ्क बुढाथोकी दाईलाई फर्स्ट अफ अल त म धन्यवाद भन्न चाहन्छु, यति राम्रो चलचित्रमा खेल्ने अवसर दिनुभयो। सबै इन्टायर टिमले राम्रो काम गरेका छौँ, सबैजनालाई शुभकामना।
Thank you. र मैले अन्य कलाकारहरूलाई पनि जोडिहाल्छु। बिनाजी, अब बिनाजी तपाईँको फर्स्ट मुभी हो, ओहो दर्शकहरूले घेरिरहेछन्, म यहाँ बिनाजीको इन्टरभ्यू थोरै गरिहाल्छु, यता यता फर्किनु पऱ्यो। बिनाजी, तपाईँको फर्स्ट मुभी, तपाईँको लागि फर्स्ट मुभी यति धेरै दर्शकको माया पाउँदै गर्दा कति खुसी हुनुहुन्छ?
एकदमै खुसी लागिरहेको छ। बच्चादेखि लिएर बुढो हजुरबुवा हजुरआमादेखि लिएर सबैजनाको आशीर्वाद छ हामीसँग। आशा छ यसरी नै मन पराउनुहुन्छ, आगामी दिनमा पनि सोहरू फुल होस्, यही इच्छा छ।
अब सबै रुँदै निस्किरहेछन् दर्शकले होइन, पहिलो दिन सो नपाएला कि भन्दा भन्दा यत्रो सो थपिएको छ, के भन्नुहुन्छ?
एकदमै के भन्छ पोजिटिभ रेस्पोन्स आइरहेको छ, एकदमै राम्रो रिभ्यू पाइरहेको छौँ। केही सुनिरहेकै छैन मैले। Thank you so much.
हस्, thank you. यो हुटिङ आइरहँदाखेरि अब निता ढुङ्गानासँग नै सोध्नु पर्यो, कति खुसी हुनुहुन्छ आज?
ओहो, यस्तो राम्रो अशोक र एआरको नाम गुन्जिरहेछ यहाँ, रमाइलो लागिरहेछ मलाई त।
तपाईँलाई देखेर सबै खुसी पनि हुनुभयो, तपाईँले चाहिँ एकदम राम्रो गर्नुभयो इन्डिङमा झन् भन्नुभएको छ।
हजुर हजुर, क्लाइमेक्समा सबैले मन पराइदिइराख्नु भएको छ। तपाईँको एक्टिङले साँच्चीकै मन छोयो भनेर कतिपय नानीहरू त रोइराख्नु भएको थियो। सो ह्याप्पी
जस्तो आज धेरै हलहरू हाउसफुल छन् होइन, यो तपाईँको लागि अर्को सफलता हो।
100% हो नि, किन होइन र? किनभने जुन जुन प्रोजेक्ट हामी गर्छौँ त्यो आफ्नै प्रोजेक्ट हुन्छ कि, जति प्रोजेक्टको सक्सेस हो त्यो मेरो सक्सेस हो। एकदमै ह्याप्पी छु।
अशोक, आज के भन्नुहुन्छ? आफ्नो साथीहरूले हेरेर सबै रुवाइदिनु भयो, के भन्नुहुन्छ?
एकदमै मेरो लागि खुसीको खबर हो। आज यति धेरै माया साथ पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। सबै मेरो साथीहरू, दर्शकहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
जस्तो ठुलो पर्दामा देखिँदा कस्तो हुँदो रहेछ अशोक?
एकदमै एकदमै मेरो रहर पनि थियो, आज यत्रो ठुलो पर्दामा यति साथ दिइरहनु भएको छ, एकदमै डेफिनेटली।
सरहरूलाई नि रुवाइदिनु भयो, तपाईँ पनि रुँदै हुनुहुन्थ्यो अघि,
हजुर हस्
के भन्नुहुन्छ? के कुराले रुनुभयो तपाईँ?
हजुर,
के कुराले रुनुभयो अघि हलभित्र?
सबै चिज राम्रो छ, हरेक ठाउँमा रोइन्छ।
त्यही भएर तपाईँ रुनुभयो?
हजुर।
ओके, एआरलाई नि सोधिहाल्यौँ, एआर यता आउनु पऱ्यो ल। एआर के भन्नुहुन्छ आज यत्रो दर्शकहरूको माया पाउँदा के भन्नुहुन्छ?
मैले सुनिनँ।
दर्शकहरूको यति धेरै माया पाउनु भएको छ, के भन्नुहुन्छ?
वा, म धेरै एक्साइटेड छु। यति माया पाउँदा त मलाई रुन मन लागिरहेको छ, तर रुदिनँ आज, किनकि यस्तो माहौल भइरहेको छ। क्युएफएक्समा तहल्का मचिसकेको छ, त्यति हो।
पहिलोचोटि केएफएक्समा यसरी तपाईँ पर्दामा हुनुहुन्छ होइन, के भन्नुहुन्छ अडियन्सलाई?
म सबैलाई thank you so much भन्न चाहन्छु, किनकि तपाईँहरू बिना यो केही हुन सक्दैन थियो। Thank you, thank you.
Thank you.